दुर्गाजी भन्नुहुन्छ यिनीहरू पनि हुँदैन, हुने को, कहाँको नेता ल्याउने? अब ल मलाई तपाईँले भनिदिनुहोस्, नेता ल्याउने कहाँको?
अहिले सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी तर्सेको अवस्था छ। अदालतलाई पनि ठाडो आदेश दिएका छन्, किन अहिलेसम्म संसद पुनर्स्थापना गर्न सकेन जस्ता अभिव्यक्ति दिइरहनु भएको छ। सम्भवतः हार सुनिश्चित भइसके पछाडि, झापा 5बाट हार सुनिश्चित भइसके पछाडि अहिले संसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालतलाई गुहार्दै हुनुहुन्छ सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू। एकातर्फ कोठे बैठकहरू भइरहेका छन् पूर्व प्रधानमन्त्रीहरूका भने अन्तरिम सरकार जसरी हुन्छ चुनाव सम्पन्न गराउने तयारीमा लागिरहेको छ। झापा 5 इपिसेन्टर बनिरहँदाखेरि र पूर्व प्रधानमन्त्रीजी हार्ने सङ्केत देखिसके पछाडि आफूलाई जे मन लाग्यो त्यो खालको अभिव्यक्ति दिइरहनु भएको छ। बालेन शाह अहिले झापाका हरेक जिल्लाहरूमा पुगेका छन्, हरेक ठाउँहरूमा पुगेका छन्, हरेक गाउँहरूमा पुगेका छन्। ती पीडित परिवारहरूसँग अङ्कमाल गर्दै अहिले आफ्नो वर्चस्व झन बढाइरहेका छन्। एकातर्फ चुनाव नजिकिँदै गरेको छ, संसद पुनर्स्थापनाको विषय त्यसरी नै उठाइरहेको छ, राजावादी शक्तिहरू चुनाव गराउनु हुँदैन भन्दै सडकमा विद्रोह गरिरहेका छन्। अबको राजनीतिक परिवेश कसरी अगाडि बढ्न सक्छ, अन्तर्राष्ट्रिय हस्तक्षेप कतिको बढ्न सक्छ नेपालको कन्टेस्टमा, भारत, चीन र अमेरिका जस्ता ठुला शक्तिहरूले कुन खालको शक्ति प्रदर्शन गर्न सक्छन् भन्ने विषय पनि अस्तिको पोखरामा अवतरण गरेको विमानले नै अहिले प्रश्न उठाइरहेको छ। यिनै विषयको पेरिफेरीमा बसेर हामी संवाद गर्नेछौँ। हामीसँग पूर्व डिआइजी केशव अधिकारीजी हुनुहुन्छ। विशेष गरी स्वागत गर्छ सर।
हजुर धन्यवाद।
अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीको अभिव्यक्ति छताछुल्ल बनेको छ। हार सम्भवतः निश्चित भएर नै होला उहाँले त्यो खालको अभिव्यक्ति दिनुभएको। त्यो अभिव्यक्तिलाई कसरी निहाल्नु भएको छ? सर्वोच्चमाथि नै त्यो खालको प्रश्न किन उठाउँदै हुनुहुन्छ? तपाईँले कसरी निहाल्नु भएको छ? यहीँबाट सुरु गरौँ।
विकासजी, निर्वाचन आयोगले विभिन्न मितिमा प्रकाशित गरेका निर्वाचन सम्बन्धी प्रक्रियाहरूमा नेकपा एमाले सिङ्गो पार्टी नै प्रवेश गरिसकेको छ। मनोनयनदेखि नै हैन निर्वाचनमा भाग लिने, त्योभन्दा अझै अगाडि जाने हो भने प्राइम मिनिस्टरले बोलाएको निर्वाचन सम्बन्धी बैठकहरूमा पनि सहभागिता जनाइसक्नुभयो उहाँहरू र निर्वाचन निष्पक्ष रूपले हुने वातावरण बनाउनुहोस्, हामी सहभागी हुन्छौँ भनिसक्नुभयो, प्रतिबद्धता व्यक्त गरिसक्नु भएको अवस्था, मनोनयन दर्ता गरिसक्नु भएको अवस्था भन्नाले निर्वाचनका प्रक्रियाहरूमा प्रवेश गरिसकेपछि सर्वोच्च अदालतलाई त्यसरी टिप्पणी किन गर्नुभयो होला, मलाई पनि अचम्म लागिरहेछ। निर्वाचनमा तपाईँको पार्टी मजबुत छ, जित्छौँ हामी भनेर तपाईँहरू सबैले भनिराख्नु भएको छ, अनि निर्वाचनको प्रतिस्पर्धाबाट किन भाग्न खोज्दै हुनुहुन्छ त? हैन, त्यो भनेको त त्यो संसद पुनर्स्थापना भनेको त निर्वाचनमा तत्काल जान नपरोस् भन्ने होला नि त। मैले त्यो अर्थमा लिएँ कि जितको सम्भावना कम रहेको, बरु योभन्दा त बरु प्रतिस्पर्धामा आफ्नो तयारी होइन।
जितको सम्भावना नरहेको,
अब तपाईँहरूको त ठुलो पार्टी पनि हो, नेकपा एमाले त ठुलो पार्टी हो, तपाईँहरूको सङ्गठन छ, मजबुत छ, जनस्तरसम्म कार्यकर्ता पदाधिकारीहरू छन् होइन। बरु निर्वाचनमा ल आऊ, को को आउने हो आऊ, प्रतिस्पर्धा गर्न हामी तयार छौँ, त्यसरी सन्देश दिएर पो अगाडि बढ्ने होला नि, मलाई त्यस्तो लाग्छ।
भनेपछि झापा क्षेत्र नम्बर 5 को अहिलेको गतिविधिलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
अहिले त हेर्नुहोस्, घर दैलो कार्यक्रममा बालेनजी पनि घर दैलो कार्यक्रममा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। मैले पनि तस्बिर हेरी हामी हेर्छौँ डेली होइन, घर दैलो कार्यक्रममा हुनुहुन्छ। अब केपी ओली शर्माज्यू पनि अब उहाँले त अब घर दैलो त गर्नै परेन, सबलाई चिन्नुहुन्छ उहाँहरू त होइन, माटोसँग नै परिचित हुनुहुन्छ भने अब त्यही पनि अब सङ्गठन अब कसरी चुनाव जित्ने रणनीतिमा चाहिँ हुनुहुन्छ होला उहाँ पनि आफ्नो कार्य, उहाँलाई चाहिँ प्रत्यक्ष रूपले अब देखिया छैन बाहिर होइन, अब उहाँलाई चाहिँ नि बाहिर नआएर पनि उहाँको प्रचार प्रसार भइरहेकै होला। तर अहिले चाहिँ नि को हो बलियो भन्ने कुरा आजकै मितिमा चाहिँ ठोकुवा गर्न सकिँदैन हेर्नुहोस्, किनभने चुनाव आउन धेरै छ होइन, त्यो बेलामा धेरै खिचडीहरू पाक्छ होइन। म सिङ्गल के अरे कसैसँग अलायन्स नगरिकन हामी अगाडि बढ्छौँ भन्ने नेताहरू पनि भोलिका दिनमा त्यस्ता चाहिँ नि त्यो के अरे भनाइबाट धेरै पटक चिप्लिएका छन् होइन।
चिप्लिएको मात्र होइन, अहिले त चिप्लिसकेको अवस्था पनि छ। केपी शर्मा ओलीजीलाई काङ्ग्रेसले सहयोग गर्ने र गगनजीलाई एमाले सहयोग गर्ने कुरा भइसकेको छ।
तर गगनजीले गर्नुहुन्छ?
खै अब पार्टीगत रूपमा त्यही नै।
मलाई त सन्देह लाग्छ। यो गगनजीको पार्टी त अब नयाँ काङ्ग्रेस हो, पुरानो काङ्ग्रेस होइन, संस्थापन होइन। उहाँहरूको चाहिँ नि महाधिवेशनमै, विशेष महाधिवेशन, अझ महाधिवेशन नभनौँ, विशेष महाधिवेशनबाट केन्द्रीय समितिबाट निर्वाचित भएपछि पनि एक्लै लड्ने भनेर उहाँले त निर्णय गरिसक्नु भएको छ। मलाई लाग्छ गगनजीले चाहिँ नि अब हामीले हेर्दाखेरि बाहिरी रूपमा, भित्र त अब कस्तो के रणनीति हुन्छ हामी त बुझ्न सक्दैनौँ नि होइन। नेताहरूलाई त हामी चिन्न सक्दैनौँ निर्वाचनको बेला खास गरेर, अरू बेला त हामी चिन्न सक्दैनौँ भने निर्वाचनको बेलामा त उहाँहरूको भूमिका होइन
स्वरूपै परिवर्तन हुन्छ भनौँ न।
स्वरूपै चाहिँ नि परिवर्तन हुन्छ उहाँहरूको, त्यसले चिन्न चाहिँ नि सकिँदैन के हुन्छ। तर गगनजीले चाहिँ नि त्यसरी गठबन्धन गरेर अगाडि जानु होला जस्तो मलाई लाग्दैन। अरूको हकमा आजको मितिसम्म पनि तपाईँले समाचार हेर्नुभयो भने आजको मितिमा पनि जम्मैले नेकपा के अरे नेपाल कम्युनिस्ट पार्टी, एमाले अनि अन्य पार्टीहरू सबैले हाम्रो कुनै योजना छैन, गठबन्धन गर्ने कुनै योजना छैन भनेर हिँडिरहेछन्। सञ्चार मिडियामा उहाँहरू को त्यस्तो अभिव्यक्ति मैले पढेको छु। तर टिक्नुहुन्छ तपाईँहरू 21 गते अगाडिसम्म? त्यसै गरेर एक्लै यात्रा गर्न सक्नुहुन्छ? त्यो पनि अहिलेको जोखिमपूर्ण चाहिँ नि मार्गमा, जोखिमपूर्ण मार्गमा सुरक्षित यात्रा गर्न सक्नुहुन्छ? 21 गते गन्तव्यसम्म जान सक्नुहुन्छ? मलाई त I doubt. त्यसले गर्दा पनि उहाँहरूले मिडियामा जस्तो सुकै कुरा गरे तापनि उहाँहरूमा न त वैचारिक अडान छ न त सैद्धान्तिक अडान छ, केही पनि छैन। हिजोका दिनमा पनि सत्ताको लागि त यहाँ हार्ने अवस्था भयो भने त कहाँ एक्लो यात्रा त कहाँ हो र, उहाँ 10 जना 15 जना को को मिल्ने हो त्यो मिलेरै हिँड्नुहुन्छ उहाँहरू। मलाई त्यस्तो लाग्छ है आजको उहाँहरूको विगतको चाहिँ नि पोलिटिकल चाहिँ नि ऊ हेर्दाखेरि, यात्रा हेर्दाखेरि।
अहिलेको अलिकति सामाजिक सञ्जाल हेर्ने हो भने कता कता घन्टीमय बने जस्तो देखिएको छ पछिल्लो समय।
हजुर हजुर,
त्यही कारणले नै सम्भवतः हुनसक्छ केपी शर्मा ओलीजीले यो चुनाव हुनु र कसैले जित्नु भनेको धाँधलीपूर्ण जिताइ हो, यो निष्पक्ष चुनाव हुँदैन भन्नुभएको छ।
यो के आधारमा केमा टेकेर भन्नुभएको छ उहाँले? केमा? म त अचम्म लाग्यो सुनेर। केमा टेकेर धाँधली? खोइ कहाँ भएको छ धाँधली भनेको? धाँधली भनेको त मतदानको दिन होला नि त। तपाईँको नाममा मैले हालेँ, मतदाता नामावलीमा भएका व्यक्ति आएकै छैनन्, उहाँको नाममा अरूले हाल्यो होइन। जनतालाई डर देखायो, त्रास देखायो, तर्सायो, प्रभावित पार्यो, मतदान गर्न जान दिएन, घरबाट लखेट्यो, त्यो पो होला त धाँधली त। खोइ कहाँ भएको छ? कुनै कार्यकर्ताले त्यो अवस्था छ भनेर भन्न सक्छ? उहाँहरूले आजैबाट त्यो भूमिका बनाउन थाल्नुभयो के। ल हेर्नुहोस्, अब अहिलेको डिजिटल युवा हो भने कहाँ त्यो एउटा एउटा हिजोका जस्तो पञ्चायतकालमा जस्तो मैले एउटा इन्टरभ्यूमा बोलेको थिएँ कि मै मतदान अधिकृत थिएँ त्यो बेला, मैले नै त्यो बेलाको प्रशासकको आदेशमा सयौँको सङ्ख्यामा मतपत्र बाँडियो त्यो बेला, बाध्यता, दबाब। अहिले सम्भव छ एकजनाको नाम चाहिँ हेरफेर चाहिँ होस् त? छैन नि। त्यो उहाँहरूले त्यो अहिले सङ्केत राम्रो देख्नु भएको छैन होला, मलाई त्यस्तो लाग्छ। सङ्केत राम्रो देख्नु भएको छैन, त्यसले गर्दा अदालतलाई डिक्टेट गर्ने होइन, अनि त्यसपछि अब विभिन्न सन्देहपूर्ण चाहिँ अभिव्यक्तिहरू दिने, त्यसकै कारण हो कि जस्तो लाग्छ। नभए तपाईँले भने जस्तो, उहाँहरूले भने जस्तो अवस्था त मैले चाहिँ बाहिर आजको मितिसम्म देख्दिनँ।
होइन, आम आम सञ्चार माध्यममा अथवा आम ती मतदाताहरूलाई, आम नेपाली जनताहरूलाई म्यानिपुलेट गरियो, भ्रममा छरियो भन्ने जस्ता अभिव्यक्ति दिनुभयो। त्यो अहिले सामाजिक सञ्जालले त्यो भ्रममा छरे जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
यस्तो छ हेर्नुहोस्, कोही मान्छे भ्रममा, आजका युवाहरू जो चाहिँ नि मतदान गर्ने योग्य छन् कि वयस्क छन्, ती मतदाताहरूलाई कसैले लुटुपुटु पार्छ अहिलेको जमानामा भनेर कसैले भन्छ भने त्यो मिथ्या हो। हेर्नुहोस्, त्यो मलाई त्यस्तो लाग्दैन, किनभने अहिले सचेत छन्, सबैजना सचेत छन्। यो सचेत अवस्थामा उहाँहरूलाई मतदान गरेर नयाँलाई मतदान गरेर भोलि उहाँ नयाँ मतदाताको भावनासँग खेलवाड गर्नुभयो भने त्यो बेग्लै हो कुरा होइन। तर त्यत्तिकै व्यक्ति चयन चाहिँ नि अहिले हावामा चाहिँ नि गर्दैनन् कि अहिले युवाहरूले। हेर्नुहोस्, डिजिटली अहिले चाहिँ युवाहरूले त्यस्तो गर्छन् जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
तर यो चुनाव त निकासका लागि होइन, झन् विनाशका लागि हो पनि भन्छन् नि।
कसले भने त्यो कुरा? उहाँहरूले नै होला।
होइन, धेरै व्यक्तित्वहरूले, विश्लेषकहरूले पनि, जो राष्ट्रवादीहरू, राजा चाहनेहरूले पनि भनेका छन्।
विनाश भन्नाले कुन अर्थमा? होइन, राजाको त माग त चौतर्फी उठिसक्यो भने। म फेरि भन्छु तपाईँलाई, अहिलेको चाहिँ नि प्रवृत्ति कस्तो देखियो भन्दा राजा देशको लागि रहेछन्, राष्ट्रपति पार्टीको लागि रहेछन्, देखिएन त। साधारण सदस्यताको लागि 6 महिना अगाडि भएको खिचलो त तपाईँलाई थाहा छँदैछ नि, 6 महिना पनि होइन, हालै भनौँ न, होइन। त्यो अवस्था भइसकेपछि अनि जनताले राजा चाहँदैनन् त। राजा आयो भने के गर्लान्? डुबाउँछन् तिनले देश। तिनी त देशको अभिभावक हो, हिजो पनि थिए। अहिले चाहिँ नि विदेशीले पनि नेपालमाथि चाहिँ नि आँखा त्यत्तिकै त गाडेको त होइन नि, होइन। भनेपछि राजा त संरक्षक हो नागरिकको, राजाले मुलुक र नागरिकको हित चाहन्छ भन्ने कुरा त हिजो पनि प्रमाणित त भएकै हो नि। खालि पूर्व राजाको केही चाहिँ नि अब पोलिटिकल स्टेपहरू डेमोक्रेटिक दलहरूको लागि चाहिँ नि मन परेन, उहाँलाई हटाउने अवस्था आयो, त्यति त होला नि। अब के अरे जो जो माथि कारवाही हिजो गर्नुभयो पूर्व राजा ज्ञानेन्द्र शाहले, उहाँहरूमाथि त चाहिँ नि मुद्दै पनि तेर्सिएका व्यक्तिहरू हो नि, नराम्रो त केही गर्नु भएन हो। तर अब केही चाहिँ नि राज संस्थाबाट गर्न नहुने केही भूमिकाहरू जानेर नजानेर भयो होलान्, तर समग्रमा त चाहिँ नि राजाले त ठिकै गरेको जस्तो चाहिँ नि मानेका थिए सबैले। हेर्नुहोस्,
हो, यो भनिरहँदाखेरि राजाले चाहिँ देशका लागि राम्रै कदमहरू चालेका थिए भनिरहँदाखेरि यता सडकका योद्धा अथवा अहिलेको सरकारको प्रतिपक्ष भनेकै दुर्गा प्रसाई सडकबाट जुन किसिमले आवाज उठाउनु भएको छ, उहाँले पनि यो पश्चिमाहरूले बन्दै गरेको सरकार हो, भोलिका दिनमा यिनीहरूले जितेर गए पनि देशको निकास चाहिँ हुँदैन, राज संस्थालाई अभिभावकको रूपमा राख्नुपर्छ, राज संस्थालाई अथवा राजालाई ल्याएर गोलमेज संलग्न गरेर जानुपर्छ अथवा भएन भने जनमत सङ्ग्रहमा पनि जानुपर्छ भन्नुहुन्छ। तपाईँलाई चाहिँ के लाग्छ?
अब हेर्नुहोस् अहिलेको अवस्था, हिजोको एमाले पनि चाहिँदैन हामीलाई रे, सबैको, काङ्ग्रेस पनि हामीलाई चाहिँदैन, अब माओवादी त छँदै छैन, नेपाल कम्युनिस्ट पार्टी पनि चाहिँदैन, महेशवादी पार्टी पनि हामीलाई चाहिँदैन, नयाँ चाहियो भन्ने आवाज, नयाँ केही पात्रहरू देखिए। दुर्गाजी भन्नुहुन्छ यिनीहरू पनि हुँदैन, हुने को, कहाँको नेता ल्याउने? अब ल मलाई तपाईँले भनिदिनुहोस्, नेता ल्याउने कहाँको? विदेशको नेता ल्याएर राजगद्दी के अरे शासनको सत्तामा राखिदिने त? अहिले उदाएका छन् नयाँ, हेरौँ न त। अब दुर्गाजीले त अब मलाई अब उहाँले कसरी बोल्नुहुन्छ थाहा छैन, आज दिनभरि चारवटा वक्तव्य दिनुभयो भने चारैवटा वक्तव्यहरू एकअर्कासँग बात छ उहाँको, हो कि? मैले झुटो बोलेको होइन, मैले हेरेरै बोलिरहेको छु। अब को हो यो पश्चिमा शक्ति को हो, पात्र को हो, त्यो पात्रको प्रतिनिधि नेपालमा छ भने को हो, त्यो पनि भन्दै राम्रो हुन्थ्यो के, राम्रो हुन्थ्यो नि। हामी पनि तपाईँहरूले सम्झिनुहुन्छ, हामी पनि बोल्छौँ नि ती चाहिँ नि पश्चिमाहरूको विरोधमा, होइन? को हो त्यो? हिजो पश्चिमा देशहरूको नेतृत्व गर्ने बेलायत थियो, बेलायत त अहिले त्यहाँबाट चाहिँ नि अलग छ, को हो? अब त्यो पनि नभनिदिने भने गुमराहमा राख्ने होइन, मतदातालाई गुमराहमा राख्ने भने जन अवस्थालाई चाहिँ नि भाँडिदिने, भाँड्ने होइन, समाजलाई नै चाहिँ नि के अरे विखण्डनतर्फ लैजाने, त्यो होइन। सबै एक हुनु पर्यो कि तपाईँहरू नयाँ, दुर्गाजी पनि नयाँ हुनुहोस् न, एक हुनुहोस्, तपाईँहरू नयाँसँग हातेमालो गर्नुहोस्, तपाईँलाई पनि केही समूहले त मन पराएकै छ होइन, आउनुहोस् न। अब यो के को लागि उहाँले अहिले यात्रा गरिराख्नु भएको छ नेपालभरि, म देख्छु है, म त बुझेको छैन। हेर्नुहोस् के हो।
उहाँ त पूर्व पक्षमै अब एक हिसाबले भन्ने हो भने यो चुनाव नै खारेज गर्नुपर्छ, यो चुनाव हुनु हुँदैन भन्ने पक्षमै हुनुहुन्छ।
यदि यो चुनावले देशको निकास, तपाईँलाई चाहिँ के लाग्छ त, निकास दिन्छ?
यस्तो छ, तपाईँको पुराना पार्टीहरूको सहमति, सहयोग, सहकार्य बिना नयाँहरूले जतिसुकै सुनामी ल्याए पनि काम गर्ने वातावरण चाहिँ हुँदैन, त्यो पक्कै हो, हेर्दै गर्नुहोला। अब अहिले उहाँहरूको भनाइ अनुसार सुनामी हो यो, अब यो सुनामी रोकिँदैन भन्नुहुन्छ। यो नेपालको राजनीति हो। यस्तो सुनामी चाहिँ नि 10 वर्ष अगाडि के अरे 62-63मा पनि हामीले देखेकै हो, 64मा मधेस आन्दोलनको बेला पनि सुनामी देखेकै हो।
64मा माओवादीको चुनाव।
त्यो सुनामीले जुन ठाउँमा हिट गर्नुपर्ने हो त्यहाँ हिट गर्नै नपाइकन सेलाएर गयो,
अहिलेसम्म त्यसको कुनै प्रतिफल देखिएन।
छैन। अब उहाँहरूले भन्नुहुन्छ नयाँले सुनामी आएको ठिक छ, अहिले अगाडि त देखिन्छ, राम्रो हो, हामीले पनि नयाँ नै खोजिरहेछौँ, तर तपाईँहरू के एक्लै यात्रा गर्न सक्नुहुन्छ? मलाई त लाग्दैन हेर्नुहोस् अहिले, किनभने बहुमत पनि मलाई लाग्छ सर्लक्कै 2/3 त आउँदैन। कसै न कसैको सहारा नलिकन, कसै न कसैसँग गठबन्धन नगरिकन तपाईँहरू त अगाडि बढ्न सक्ने अवस्था त म देख्दै देख्दिनँ। काङ्ग्रेसले पनि दह्रो हस्तक्षेप गरी, नयाँ काङ्ग्रेस है फेरि, नयाँ काङ्ग्रेसले पनि यो चुनावमा दह्रो हस्तक्षेप गर्ने सङ्केत चाहिँ नि मैले देखिसकेको छु। गगनजीको टिम त्यो
यो भनिरहँदाखेरि तपाईँलाई तपाईँको एनालाइसमा अथवा तपाईँको मस्तिष्कले चाहिँ के भन्छ, यदि देशको निकासका लागि बालेन कि गगन ठिक?
के अरे देशको निकासको लागि
बालेन कि गगन ठिक प्रधानमन्त्रीको रूप?
ए मलाई त हेर्नुहोस्, मलाई वैचारिक हिसाबले होइन एउटा अलि परिपक्व पनि हुनुहुन्छ उहाँ, विचार स्पष्ट रूपले राख्नुहुन्छ, जोखिम मोल्न सक्ने साहस छ। त्यत्रो 5 दशक 6 दशकभन्दा बढी राजनीति गरेको पार्टीको संस्थापन अध्यक्षलाई उहाँले हेर्नुहोस् त विद्रोह हो उहाँको, त्यो कत्रो आँट गर्नुभयो होइन। सबैले यो गगनजीले त ठुलो मूल्य चाहिँ नि चुकाउनुहुन्छ है भनेको थिए नि, खोइ त उहाँले राम्ररी ट्र्याकमा ल्याइसक्नुभयो त। पुराना संस्थापन पनि सनै सनै आइराख्नु भएको अवस्था छ, हो कि होइन? अब आउनुपर्छ उहाँहरू। शेरबहादुर देउपाजीको पनि गगनजीले पक्कै राम्रै सहयोग चाहिँ लिनुहुन्छ, पाउनुहुन्छ जस्तो लाग्छ मलाई। त्यो हिसाबले हेर्दाखेरि एउटा अनुभवी अन्तर्राष्ट्रिय छवि बनाएको व्यक्ति होइन, पार्टी हुन त उहाँलाई केही आरोपहरू लाग्ने गरेको छ, त्यो आरोप चाहिँ नि प्रमाणित पनि गरिदिन पर्ला नि, आरोपले मात्रै त व्यक्तिलाई होइन आरोपित बनाउन त भएन नि, प्रमाणित पनि त हुनु पर्ला होइन। मलाई त्यो हिसाबले चाहिँ नि बालेनजी नै के अरे गगनजी नै मलाई ठिक लाग्छ। अब उहाँ चाहिँ नि पुरै त्यो जस्तो सुकै सडकबाट आउनुभयो हो नि, उहाँ त सडकबाट सामाजिक सञ्जालले नेता बनाएको त होइन, उहाँलाई परिश्रम धेरै गरेपछि परिश्रमले उहाँलाई यो ठाउँ दिएको हो।
यो परिश्रमको अहिलेको प्रतिफल प्राप्त गर्नु।
अहिले त सोसियल प्रतिफल उहाँको चाहिँ नि परिश्रम हो, ठुलो लगानी पछि प्राप्त उपलब्धि हो। यहाँ अहिले त धेरै जसोलाई सोसियल मिडियाले नेता बनाइदिएको छ, हिरो बनाइदिएको छ। खैर जुग पनि सोसियल मिडियाकै हो, ठिक छ, त्यो पनि हामीले मान्नुपर्छ। डिजिटल युवाहरूको भावनाको पनि त प्रतिनिधित्व चाहिँ नि महत्त्वपूर्ण हुन्छ नि त होइन, त्यो हो। त्यसले गर्दा त्यो हिसाबले मलाई चाहिँ नि गगनजी ठिक लाग्छ। अब बालेनजीलाई त मैले अब त्यति साह्रो चिन्दिनँ, उहाँको जुन विगतमा तपाईँको के अरे मेयरको रूपमा र अहिले मेयर भइसकेपछि जसरी सुदूरपश्चिमसम्मको उहाँले चाहिँ नि यात्रा गरेर आउनुभयो, त्यो बेलामा उहाँको भूमिका होइन धेरै आलोच्य रह्यो नि होइन। जहाँ भेट्न जोसँग कुराकानी गर्न जानुभएको थियो त्यहाँ चाहिँ नि 4 मिनट पनि नअडी नभेटिकन आउनुभयो भन्ने उहाँहरूकै कार्यकर्ताले हो, मैले भने होइन, उहाँहरूकै कार्यकर्ता। तपाईँको डिजिटल यो उसमै तपाईँहरूकै सोसियल मिडियामा सर्च गर्ने हो भने पाइन्छ होइन। त्यसले गर्दा उहाँको त्यो पोलिटिकल अलिकति ऊ चाहिँ नि मेच्योरिटी नआएको भएर मुलुकलाई उहाँले कसरी मिलाएर अगाडि लिएर जान सक्नु होला त, त्यो मैले व्यक्तिगत रूपले चाहिँ नि मलाई डाउट चाहिँ नि भएको भएर मैले चाहिँ नि गगनजी नै चाहिँ नि अहिलेको उपयुक्त पात्र हो भने हो मैले।
यो भनिरहँदाखेरि जसरी अब अघिल्लोचोटि पनि राजसभाका सभापति रवि लामिछाने दुईचोटि गृहमन्त्री बन्दा पनि देशले कुनै पनि कोल्टो फेर्न सकेन भनेपछि नयाँबाट पनि हुँदैन भनेर नेपाली जनतामा नैराश्यता हुनु जायज पनि हो। त्यसो भए
यस्तो हो, रविजी गृहमन्त्री भएर होइन मुलुकले कोल्टो फेर्न सकेन भन्नुभयो नि, रविजी माथि पनि उहाँको पनि माथौर व्यक्ति त प्राइम मिनिस्टर हो नि, टिम हो। रविजीले त गृह मन्त्रालय मातहतको चाहिँ अवस्था सुधार्ने हो। प्रहरीतर्फ हेर्ने हो भने मैले सुनेको, प्रहरी महानिरीक्षकहरूबाट पनि मैले सुनेको, सरुवा र बढुवामा खास गरेर हस्तक्षेप, पोलिटिकल हस्तक्षेप हुने नै पुलिसको सरुवा बढुवामा त हो नि। रविजीले राम्रो डेलिभरी दिनुभएको थियो अरे है। हाम्रै प्रहरी महानिरीक्षक पूर्वसँग मेरो यहीँ मै कहाँ घरमा गफ भएको थियो, अन्य चाहिँ नि पूर्व सरहरूसँग पनि मेरो संवाद भएको थियो। उहाँको पालामा चाहिँ नि प्रहरीको सरुवा पारदर्शी थियो, हेर्नुहोस् भन्ने सुनेको छु मैले होइन। अब रविजी चाहिँ नि जनतालाई फेस गर्न सक्ने, बोल्ने क्षमता पनि भएको व्यक्ति होइन, अनि जनताको माझ पनि जुनसुकै बेला पनि पुग्न सक्ने व्यक्ति। अब अलिकति कल्चर भएको उहाँमा देखेका थिएँ, तर प्राविधिक समस्या आइलाग्यो। उहाँ अगाडि भनौँ न चुनावमा जानेसम्मको गतिविधि गर्न पाउनुहुन्छ, तर राष्ट्रिय दायित्वमा आउन त सक्नुहुन्न। त्यो हिसाबले पनि बालेनजीलाई अगाडि सार्नु भयो होला होइन। अब उहाँको पार्टीमै त्यो पद डिजर्भ गर्ने पात्र देखेनौँ हामीले त रवि बाहेक होइन, रविजी बाहेक। त्यही भएर उहाँलाई सार्नु भएको होला उहाँले। किन हो
यो चुनावी माहौलमा केशव सर, जसरी अब हामीले भनिन्थ्यो पुराना नेताहरू चाहिँ एक ठाउँमा आइहाल्छन् है, नयाँलाई विस्थापित गर्न भनिन्थ्यो, तर केपी शर्मा ओलीजीले जब देउवाहरूको समूह अथवा गगनहरूको समूहलाई गुहार्न जानुभयो, प्रचण्डजीहरूको समूहलाई गुहार्न जाँदाखेरि प्रचण्डजीले हाकाहाकी भनिदिनु भयो, बरु म बालेनलाई सपोर्ट गर्न सक्छु, तपाईँलाई सपोर्ट गर्न सक्दिनँ भनेर एक हिसाबको प्रतिक्रिया दिनुभयो।
बालेन भन्ने बित्तिकै रविजी हो नि।
त्यो भनिरहँदाखेरि जस नयाँलाई मैले सम्मान गर्न सक्छु तर तपाईँहरूसँग मिलेर जान सक्दिनँ भन्ने जस्तो अभिव्यक्ति दिनुभयो।
रविजीले त रवि उहाँ अड्न सक्नुहुन्छ? उहाँको विगतको उहाँको गतिविधि हेर्दा होइन, विगतको राजनीतिमा उहाँको सक्रियता हेर्दा उहाँ आफ्नो त्यो अडानमा अड्न सक्नुहुन्छ? ठिक छ, अड्नुभयो भने राम्रै छ, हेरौँला नि त, हेरौँला नि, तपाईँकै मिडिया मार्फत बोलौँला नि।
ओलीजीलाई त्यो खालको जवाफ दिनु चाहिँ कसरी हेर्नु भएको छ यो विषयलाई चाहिँ?
मलाई त के लाग्छ भन्दा अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग केही सङ्केत पाएको हो कि उहाँले, किनभने रविजीलाई त उहाँ हिजोदेखि नै उहाँले मन पराउनुहुन्छ नि त। उहाँ रविजीकै सहयोगले प्राइम मिनिस्टर पनि हुनुभएको हो, त्यसमा कुनै शङ्कै छैन, सबैलाई थाहा छ। अब उहाँले रविजीबाट केही प्राप्त गर्ने होइन, केही सहयोग पाउने सङ्केत चाहिँ पाउनु भएको छ कि? अब अहिले त मैले सुनेको है, मैले सुनेको अहिले एमालेसँग गठबन्धन गर्नु भनेको जसले गर्छ त्यसले चाहिँ मत कम पाउँछ भनेर मिडियाबाजी चाहिँ भएको छ हो। मैले पढेरै भनिरहेको छु यो, मैले आफ्नो यो व्यक्तिगत होइन। अहिले चाहिँ नि गठबन्धन त्यो दलसँग गर्ने जोखिम चाहिँ नि अन्य पार्टीहरूले उठाउँदैनन् है भनेर आज मात्रै पनि मैले न्युजमा पढेको थिएँ। कहाँसम्म सही हो राजनीतिक विश्लेषकहरूले नै त्यसको चाहिँ नि व्याख्या गरून् होइन। तर रविजीको पार्टीमा अहिले चाहिँ नि अब लहर छ, त्यो लहरमा ठिक छ तपाईँलाई हामी सहयोग गर्छौँ भनेर आश्वासन पाउनु भयो कि त्यो
भनेपछि तपाईँको भनाइमा पनि पूर्ण रूपमा एमाले अहिले एक्लो बनेको हो?
त्यस्तो देखिन्छ, त्यस्तो देखिन्छ। अब गगनजीको पक्कै पनि यो हेर्नुहोस्, सतहमा आएका कुराहरू जति पनि हुन्छन् नि त्यसमा चाहिँ नि सत्यता हुन्छन् भन्ने कुनै ग्यारेन्टी हुँदैन होइन। यो हामीले चाहिँ नि अन्दाजिफिकेसन बोलिरहे पनि हुन्छौँ होइन। यो सत्यता चाहिँ नि होला जस्तो मलाई लाग्दैन आजको मितिमा पनि होइन। अब जस्तो शेरबहादुर देउपासँग पनि उहाँले कुरा गरिराख्नु भएको छ भन्ने कुरा आयो, तर गगनजीलाई सपोर्ट नगरी उहाँलाई गर्नुहुन्छ जस्तो शेरबहादुरजीले मलाई लाग्दैन। किनभने आफूले हुर्काएको संरक्षण गरेको पार्टी हिजो अहिले जति पनि चुनावमा चाहिँ नि लडिरहेछन्, हिजो त उहाँहरूकै चाहिँ नि चेलाहरू हो नि त, उहाँले नै पार्टी प्रवेश गराएको हुर्काएको व्यक्तित्वहरू हो नि त होइन। यो पार्टीमा ठुलो लगानी छ उहाँको। अहिले पार्टी सभापति हुन पाउनु भएन, उम्मेदवार हुन पाउनु भएन, बेग्लै हो कुरा, तर उहाँको इतिहासमा, नेपाली काङ्ग्रेसको इतिहासमा त then छ, त्यसलाई चाहिँ कसैले नकार्न सक्दैन। सुदूरपश्चिममा उहाँको ठुलो चाहिँ नि पकड छ। अहिले हर्क साम्पाङजीले केही जिल्लाहरूमा पकड कायम गरे जस्तो उहाँको त चाहिँ सुपक्षमा मध्यपश्चिममा पनि अझ छ नि उहाँको प्रभाव। त्यसले गर्दा गगनजीको भूमिका चाहिँ नि मलाई लाग्छ यस बेला एकदमै उहाँ चाहिँ नि सक्रिय हुनुहुन्छ, उहाँको चाहिँ नि सहयोग लिन जस्तो लाग्छ मलाई। त्यसले गर्दा आजको मितिसम्म पनि अलायन्स गर्ने एमालेसँग खुला हिसाबले कसैले पनि बोलिरहेको छैन। हेर्नुहोस्, अब भित्री रूपले अहिले टाइम छ नि, अझै धेरै छ, हेर्दै जाऊँ के हुन्छ।
अब अलिकति अन्तर्राष्ट्रिय कुरा गरौँ। जसरी पोखरामा एउटा विमान अवतरण हुन्छ, एउटा विमान आउँछ, त्यस पछाडि नेपालको राजनीतिक कन्टेस्टमा नै एउटा तरङ्ग मच्चिन्छ। एउटा बिजनेसम्यान, राजनीतिज्ञ, ती व्यक्ति पनि खरबपति भनौँ अथवा अरबपति, त्यो पनि राजनीतिको अथवा एउटा काङ्ग्रेस केही सिद्धान्त बोकेर हिँड्ने, लेगेसी बोकेर हिँड्ने व्यक्तित्व भन्छन्। खासमा यो विमान पोखरा अवतरण गर्नु अथवा यो राजनीतिमा तरङ्ग आउनु, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
यहाँ त व्यापार छैन के काम छैन, सब फुर्सदमा छन्। यो छँदैछ साथमा है, यो छँदैछ, अब चर्चामा बस्नु पर्यो किन कामसाम त छैन केही। अनि त्यसपछि यहाँ कोही आउनै हुन्न। अब हेर्नुहोस्, उहाँ आउनुभयो, मैले पनि सुने, कुनै नेताहरूसँग भेटघाट भयो?
त्यस्तो चाहिँ सामाजिक सञ्जालमा आएन।
आएन, आउँथेन होला। नेताहरूलाई भेटेको भए पक्कै पनि आउँथ्यो। ब्रिटिस आर्मीसँग चाहिँ उहाँको अलि नजदिकी रहेछ होइन, ब्रिटिस आर्मीसँग नजदिकी रहेछ। उहाँ त्यहाँ जानुभयो, त्यहाँ के के हो त्यो त्यहाँका के हो के अरे बहुमूल्य ऐतिहासिक चाहिँ नि सामग्रीहरू चाहिँ हेर्नुभयो अरे। अनि ब्रिटिस क्याम्पकै संयोजनमा हाइकिङ पनि जानुभयो उहाँ होइन, 2 दिन बस्नुभयो क्या अरे, 2-3 दिन
फ्राइडे आएर आइतबार फर्कनु भयो सम्भवतः, थर्सडे फर्किनु भयो।
हो, 2-3 दिन आउनुभयो, बस्नुभयो। पोलिटिकल फिगरहरूसँग कसैसँग पनि संवाद गरेको त देखिएन। गोप्य रूपले गरेको पनि अहिले त चाहिँ नि गोपनीयता कहाँ कहाँ र के अरे तपाईँको कायम रहन्छ र बाहिर आइहाल्छ। फेरि त्यो हैसियतको व्यक्ति आफ्नै विमानमा आउनुभयो, आफ्नै विमानमा काठमाडौँ समेत नआइकन, केन्द्रीय नेताहरू त यहीँ थिए, लुकेर त पोखरा गएको समाचार त आएन। भनेपछि अब उहाँको व्यक्तिगत भ्रमणलाई पनि सन्देहपूर्ण हेरेपछि यसले त टुरिज्मको क्षेत्रमा त ठुलो चाहिँ नि तपाईँको सम्भाव्यता बोकेर ल्याइदियो। पर्यटक व्यापारीहरू त खुसी छन्, हेर्नुहोस् त्यहाँको पोखराको उद्योगपतिहरू त खुसी छन्। हेर्नु, नयाँ नेपालले नयाँ मार्केट पाउने भयो है। त्यत्रो धनाढ्य व्यक्ति यहाँ आएपछि त अहिले त वैश्विक ऊ त हत्केलामा छ नि, विश्वलाई त हामीले हत्केलामा लिएर हिँडेका छौँ नि। पल पलको गतिविधि चाहिँ नि विश्वले साक्षात्कार गर्छ नि अहिले होइन। भनेपछि अब कोही आउनै चाहिँ नि नहुने भयो यहाँ। हेर्नुहोस्, कोही भन्छ पश्चिमाले चाहिँ नि गर्नु गरिया छ, कोही भन्छ छिमेकीले गर्नु गरिया छ, के गरिया छ केही थाहा छैन, फेरि कसैलाई केही थाहा छैन। पश्चिमी भन्ने सब
तर नेपालको राजनीति बाहिरबाटै बढी परिचालित हुन्छ भन्ने चाहिँ छ नि।
हो छ।
फेरि एक कलमा एक फोनमा नेपालको राजनीति ढडपकट हुन्छ, ढल्छ, फेरि बन्छ भन्ने पनि सुनिएकै हो।
धेरै टाढा नजाउँ, निकट अतीतको एउटा इस्यु हेरौँ। सुजाता कोइराला म्याम जब परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, इन्डिया जानुभयो, एकजना व्यक्तिलाई भेट्न 7 दिन जति कुर्नुभयो हो। समाचार विश्लेषण गरेर मैले बोलिरहेको छु कि है,
होइन, हाम्रो आर्जु राणाजी,
सरी मैले के नाम भने, सरी
सुजिता भन्नुभयो तपाईँले, तर आर्जुजी जानुभयो।
आर्जु म्याम, सरी, उहाँ परराष्ट्र मन्त्रीको हैसियतले जानुभयो। कुनै पात्रलाई भेट्न 7 दिनसम्म कुर्नुभयो। परराष्ट्र मन्त्री जस्तो व्यक्ति यहाँ नेपालको राजदूतले अहिले 1 घन्टाभित्र चाहिँ पिएमलाई भेट्न खोजोस् त, हिजोको दिनमा हो, इजिली चाहिँ नि भेट हुन्थ्यो नि। जानुभयो 7 दिनसम्म भेटघाट के के भयो, एयरपोर्टमै के भन्नुभयो, अहिले सरकार परिवर्तन हुने कुनै पनि सङ्केत मैले पाइनँ है। ल हेर्नुहोस्, आ बैल मुझे मार भन्ने हामी नै होइन भने किन दोष लाउने अरूलाई? अप्ठ्यारो पर्ने बित्तिकै गुहार्न जाने, अप्ठ्यारो पर्दा त हामी आपसमा राउन्ड टेबलमा बसेर पो गफ गर्ने हो त, संवाद गर्ने हो होइन। अब हामीले नै हो कि त्यो चाहिँ नि बोल्ने, त्यो पृष्ठभूमि तयार गरिदिने व्यक्ति पनि हामी नै हो। हेर्नुहोस्,
तर त्यो भनिरहँदाखेरि फेरि त्यो मात्रै नभइकन नेपालको कन्टेस्ट अथवा नेपालको राजनीति एककलमा परिवर्तन हुन्छ। अहिले चीन र भारतको, चीन र अमेरिकाको एक किसिमको माहौल बन्दैछ, भारत र अमेरिकाको एउटा माहौल बन्दैछ, नेपाललाई इपिसेन्टर बनाउँदै।
हस्तक्षेप गरेको देख्नु भएको छ तपाईँले? मलाई चाहिँ थाहा छैन। हेर्नु, नेताजीहरू जानुहुन्छ, भेटघाट गर्नुहुन्छ, आउनुहुन्छ, सबै जान्छन्। प्रायः जसो बढी नेताजी जाने देश त चिनै हो जस्तो लाग्छ मलाई। म्याक्सिमम् जानुहुन्छ आउनुहुन्छ नि, तर कहिले पनि त्यो खुला रूपले उत्रिएर देखिने गरेर सरकार बनाउँदा वा हटाउँदाखेरि चिनको सक्रियता त मैले थाहा पाउँदिनँ। हेर्नुहोस्,
तर भारतको गिद्धे नजर त छ नि नेपालमा।
म आउनै लाग्थेँ, तपाईँले भन्नुभयो भारतमा चाहिँ नि त्यो छ, अलि बढी छ। त एउटा दुइटैको चाहिँ नि फेरि चासो के भन्दा उसले पनि सकभर हाम्रै सिद्धान्त मिल्ने पार्टी आए हुन्छ चिनले भन्छ, यता यो भारतले पनि उसलाई सजिलो हुने सरकार खोज्छ, स्वाभाविक पनि हो। र यिनीहरूको दुइटैको फेरि सरकारसँग इन्ट्रेस्ट फेरि केही पनि छैन, छ त केही। एउटालाई तिब्बत गतिविधि नबढोस् भन्नेमा छ, एउटालाई चाहिँ नि नेपालको मुलुक हाम्रो किन खुला सिमाना छ, चीनसँग 1440 हो क्यारे 48 हो सिमाना भए तापनि त्यो अप्ठ्यारो छ नि, त्यहाँ नाकाहरू छ होइन। यहाँ त हाम्रो त फेरि नाका नभएको ठाउँमा पनि गाह्रो छ नि, भूगोल त अप्ठ्यारो छ हाम्रो, त्यहाँ 26वटा जिल्ला जोडिएको छ होइन। जुनसुकै बेला पनि जो पनि जुनसुकै जे चिज लिएर आवत जावत गर्न सक्छ। त्यो भएर भारतलाई चिन्ता के भन्दा अब हेर्नुहोस्, चौथो अर्थतन्त्रमा त उक्लिसक्यो जापानलाई जितेर। अब तपाईँ कल्पना गर्नुहोस् त, हिजोका दिनमा जापानलाई दिमागमा राखेर सोचौँ त कस्तो देश हो त्यो, त्यसलाई जितिसक्यो अर्थतन्त्रमा। अब तेस्रो जर्मनीको ठाउँ लिनलाई दौडिरहेछ। हेर्नुहोस्,
तर अहिले के भनेका छन् भने आम विश्लेषकहरूले भारत र के अरे अमेरिका र चीन प्रतिस्पर्धामा छन्, को पहिला अगाडि बढ्नेमा। भोलिका दिनमा यता चाइना प्रहार गर्नका लागि अमेरिकाले नेपालबाट भूमिका खेल्छ कि भन्ने शैलीमा अहिले अमेरिकाको वर्चस्व बढेको छ भन्छन्।
यस्तो छ, अहिलेका केही दिनमा ट्रेड वारले गर्दा, टेरिफले गर्दा, के भन्सार शुल्कले गर्दा अमेरिकासँग धेरै देशहरू रुष्ट छन्। अहिले वैकल्पिक मञ्चहरूको खोजीमा छन्। त्यसले गर्दा अहिले सबैको ध्यान चाहिँ चीनतिर गइरहेछ। हेर्नुहोस् है, चीनतिर यही बेला ठ्याक्कै हिजोका दिनमा राम्रो सम्बन्ध भएको भारतसँग सम्बन्ध बिगार्यो, 50% चाहिँ टेरिफ लगाएको थियो हिजोबाट हो क्यारे त, ठ्याक्कै हिजो कि अस्तिबाट 18%मा झारेपछि अब अमेरिकालाई पनि मैले गुमाउनु हुन्न है, धेरै उता जाँदैछन्। अमेरिका त ठुलो शक्ति राष्ट्र हो नि यो त, यसलाई म चाहिँ नि गुमाउनु हुन्न, किनभने यसलाई मैले निकटमा ल्याएँ भने एउटा बलियो शक्ति मेरो खेमामा चाहिँ नि टिकिरहन्छ। र अर्को कुरो भेनेजुएलाबाट अहिले रुसको विकल्प भारतको लागि भेनेजुएला म चाहिँ नि गराउन सक्छु तेलको लागि के। फेरि त्यहाँ समस्या के छ भन्दाखेरि भेनेजुएलाको तेल चाहिँ नि अलिकति बढी बाक्लो भएर चाहिँ नि प्रशोधन गर्न चाहिँ नि अलिकति चाहिँ नि गाह्रो हुने रहेछ होइन। जबकि रुसको तेलमा चाहिँ त्यो समस्या रहन्छ। फेरि रुसबाट आउने तेल भारतको लागि सस्तो पनि पर्ने भयो, भेनेजुएलाबाट आउने चाहिँ नि अलि महँगो पनि हुने भयो। जेसुकै भए तापनि भारत चाहिँ नि मेरो खेमामा आउनुपर्छ, म चाहिँ नि यो मेरो कमान्ड चाहिँ नि बरकरार राख्नको लागि पनि यो आयो भने अरूलाई पनि मैले ल्याउन सक्छु भन्ने त्यो सोच ठ्याक्कै अहिले के अरे ट्रम्प युटर्न चाहिँ नि भयो अहिले होइन। त्यो हिसाबले तपाईँले भनेको एकदम ठिक हो, चिनसँगको चाहिँ नि बढी वैकल्पिक मञ्चहरूसँग मित्रता गरिरहेछ। त्यो किन भन्दाखेरि इरानमा हान्नको लागि एउटा एयरबेस चाहिँ नि इरानको नजिक पाकिस्तानको नुर खान बेस छ। हेर्नुहोस् है, पाकिस्तानको एयर बेस छ त्यहाँ, के नुर खान बेस हो क्यारे त्यसको नाम, 800 किलोमिटर छ। त्यो हिसाबले अमेरिकाले चाहिँ चीनसँग सैद्धान्तिक संस्थागत सम्बन्ध होइन, फेरि यो कन्ट्री टु कन्ट्री सम्बन्ध होइन, त्यहाँको चाहिँ नि आसिर मुनिरसँग आर्मीको चिफसँग सम्बन्ध उसले राम्रो बढाइरहेछ। हेर्नुहोस् है, यो रणनीति हिसाबले अमेरिका चाहिँ नि अहिले हिँडिरहेछ। खैर तत्कालको लागि एउटा राम्रो सङ्केत आएको छ, इरानसँग चाहिँ नि अहिले तत्काल वार चाहिँ नि नहोला होइन। अब एउटा वार्ता टोली चाहिँ नि गठन भएको छ, त्यसले चाहिँ नि गर्ला वार्ता टोली गर्दा। मेन चाहिँ नि आणविक चाहिँ नि उसमा चाहिँ नि यो यसले चाहिँ नि आणविक कार्यक्रम चाहिँ नि बन्द गरोस्। तर इरान के भन्छ, म आणविक चाहिँ नि के अरे ऊ बनाउन खोजेकै छैन, यसलाई त मैले चाहिँ नि के अरे विकास र निर्माणको क्षेत्रमा प्रयोग गर्ने हो। जेसुकै भए तापनि अमेरिकाले विश्वास गरेका छैन र युरोपले पनि, युरोपका अधिकांश देशले। खैर हेरौँ, यो बिचमा तपाईँले भनेको रणनीतिक हिसाबले यो हाम्रो देश चाहिँ नि भू राजनीतिको हिसाबले पनि संवेदनशील त छ, तर अमेरिकाभन्दा पनि अझै चीन र भारत हो। हेर्नुहोस्,
केशव सर, निकै महत्त्वपूर्ण संवाद गर्न पाइयो। हामी अन्तिममा पनि छौँ, चुनावी माहौल नजिकैँदै छ, आम नेपाली जनताहरू चुनावका लागि तयारी बनाइरहेका छन्। ती नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ, के सुझाव छ तपाईँको?
हामी कागजमा हामी सार्वभौम नागरिक हौँ कागजमा, होइन, तर व्यवहारमा छैन। सरकारले नागरिकलाई गर्ने व्यवहार बिल्कुल चाहिँ नि प्रतिकूल छ। तपाईँ अब फागुन 21 गते चुनाव भयो भने त्यो दिन बिहान 8 देखि 5 बजे तपाईँ सार्वभौम नागरिक भएर बाकससम्म जाँदै हुनुहुन्छ, ब्यालेट बक्ससम्म मत खसाल्न। त्यो दिन विवेक चाहिँ नि नबेच्नु होला। राम्रो नेताहरू जो उदाइरहेका छन्, नयाँमा पनि राम्रो को छ, तपाईँलाई एक महिना छ अझै अध्ययन गर्न, विश्लेषण गर्न, निजहरूको बारेमा बुझ्न। नभए आज 37 वर्ष खेर फाल्यो भनेर जसरी तपाईँहरू चिल्लाइराख्नु भएको छ, भोलि नयाँको हातमा बागडोर गयो भने 5 दिन 5 वर्ष त्यसमा फेरि तपाईँ थप्नु पर्ने बाध्यता आउनेछ, गलत गरेँ भनेर। त्यसले नयाँको मुडमा सबै छ, अहिले राष्ट्र छ, नयाँ को राम्रो छ समयमा विचार गरेर मत हाल्नु होला।
हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।